नमस्ते, welcome to our channel. आज चाहिँ हामी म्युजियम जाँदैछौँ। म्युजियमको नाम चाहिँ भि.सि. गजे घले स्मारक।
यहाँ तलबाट। तलबाट हो? अहिले हामी चाहिँ यहाँ शङ्कर आइपुग्यो।
त्यो देखाइन।
हँ?
यो बोर्ड।
यो चाहिँ भि.सि. गजे घले स्मारक।
गजे घले।
स्मारक। यहाँबाट तल चाहिँ एरो देखाएको चाहिँ यता चाहिँ भि.सि. गजे घले म्युजियम जाने बाटो यो चाहिँ शङ्कर। को हो यो अगाडि हिँड्ने मैया चाहिँ? सुकमै जा। सुरज मिया। ओइ, त्यो भन है, सुरज मिया हो। हौ, सुरज कुमी। सुरज कुमी ल न।
विश्वास भनेको कुमी हो।
हौ, छोजा ले बिस। ल, यो त म नै विश्वास गरेछ कुमिया।
यस्तो छ।
पाते चाहिँ स, नि गर, नि गर, नि मै त म चल्लाम त ले प। ओ, मामा। शङ्कर। शङ्कर त अब। अहिले चाहिँ हामी यता भि.सि. घले म्युजियम प्रवेश गर्दैछौँ। प्रवेशद्वार यो चाहिँ। कस्तो राम्रो। ओहो, प्रवेश शुल्क यो चाहिँ विदेशी नागरिकहरूलाई 300, नेपाली नागरिकलाई 100, हँ? है? खुल्ने समय चाहिँ बिहानको 9 बजे, बन्द हुने समय चाहिँ बेलुकाको 4 बजे। आमा, सुवा भयो। आमा, स्वागत छ, welcome भनेर नि स्वागत छ कि हामीलाई स्वागत गरेको यो चाहिँ।
Welcome, हजुरलाई स्वागत छ भि.सि. घलेको, भि.सि. घलेको सङ्ग्रहालयमा।
धन्यवाद हजुर, धन्यवाद। अयो, आमा, ल, हामी चाहिँ अब फाइनली यहाँ आइपुग्यो है। फाइनली भि.सि. गजे घले सङ्ग्रहालय चाहिँ आइपुग्यो है। अस्ति हामीले भिडियो मात्रै देखेको थियो है, अहिले चाहिँ हामी नै आइपुग्यो ल।
एउटा खुकुरी चाहिँ नि बिसीको मेडल चाहिँ छ।
हजुर।
एउटा चाहिँ पल्टनवालाहरूबाट 5 इयर त्यसको।
पल्टनवाला। हजुर।
5 इयरको।
5 इयरको।
सेकेन्ड 5 इयर भन्ने।
हजुर। ए। भि.सि. घले सङ्ग्रहालयमा आउँदाखेरि भि.सि. घले सङ्ग्रहालयको सम्झनाको एउटा कप पनि हुन्छ क्या, कप पनि बनाएको रहेछ क्या। यस्तो छाप हालेको, यो चाहिँ मैले लिएँ हो। भि.सि. घलेको सम्झनामा है यो चाहिँ। तपाईँहरू पनि अब सङ्ग्रहालयमा आउँदाखेरि यसरी एउटा सम्झना स्वरूप राख्न चाहनुहुन्छ भने यहाँ चाहिँ यो कप पनि पाउन सक्नुहुन्छ है।
यो त 25 केजीको अरे यो खुकुरी त। 25 किलो।
भि.सि. घले सङ्ग्रहालय 25 केजी हो? वाउ, फाइनली है।
पहिला यताबाट प्राप्त गर्दाखेरि घले आएर खिचेको अरे के?
है।
धनकुरी हो कि धनकुरी नै हो?
हँ?
धनकुरी नै हो।
धनकुरी।
धनकुरी नै हो।
धनकुरीको नाम हो।
धर्मपत्नी धनकुरी घले रहेछ होइन?
है।
यहाँ के, यहाँ त गोली लागेको अरे, अनि गोली लाग्दाखेरि के अरे, आफ्नै खुट्टाले नि फाइट गरेको अरे के, दुश्मनसँग खुट्टाले लडाइँ गरेको अरे।
है?
के अरे,
भि.सि. गजे घले।
श्रीमती।
सबै है।
पत्नी तारा, पत्नी। अल्मोडा, अल्मोडा भनेको उता के, उत्तराखण्ड के, अल्मोडा भनेको उत्तराखण्डमा उल्लेख।
अनि यता कता
सिर्जना ममा।
चाहिँ बुझिन के अरे त्यो खेलाडीको नाम चाहिँ
केसरमा ल्या अझै केसरमा म यही मामाको हो केसरमा।
याला त्यहाँ के छ चाहिँ के छ यहाँ निकै
हुन्छ हुन्छ ड्यान।
मिना किन त्यहाँ हो है। कता गर्छ वहीँ हिँडेको
नेपाल
मैले टुवर जान्छ।
यहाँ
तर के म
अनि
ल त होला
यो साइड।
उन्सुलाजी अनि त्यसै ए उन्सुलाजी लाग्यो ल म यो भिसमा म्युजियम गर्ने चाहिँ उहाँ सबै है अनि माइला है अनि यो माइला अनि यो अब्बा है अनि है यो हाम्रो पनि जोड चाहिँ
महिला र महिला र
这种无来咱पास लाग्दैन वा त्यहाँखन म्युजियम त सकिम वा त्यहाँखन पास लाग्दैन।
है म
म छिटो मु हबा।
1, 2, 3.
个
बाबा बाबा पछिको यो दाइ हो कि थर्ड चाहिँ यो दाइ हो कि त्यो हाम्रो बार्पाको चाहिँ बार्पाको के 35 जियरको हो कि यो त 35 जियरको हो नि त यिनीहरू त बाबाहरू चाहिँ यो के अरे भि.सि.
दिवा।
घले अनि हाम्रो बाबा अनि यो चिता दाई तिनजना हो क्या अहिले चाहिँ हाम्रो त्यो हाम्रो बार्पाको चाहिँ यो चाहिँ पलेनको चाहिँ 35 जियरको हो यो चाहिँ।
हाम्रो बाबु त 38 होला नि।
उनीहरू चाहिँ 35को हो है, 5 जियरको 35 जियरको हो यिनीहरू बाबाहरूको चाहिँ।
58 5 इयरको हो क्या। 38 इयरको भएको यिनीहरूको चाहिँ यिनीहरू चाहिँ थर्ड फाइभ भन्दा चाहिँ थर्ड एट भन्दा के हाम्रो बाजेले चाहिँ बोल्नु हो क्या।
यसलाई एक माना
बाजेले त।
Tara Medal from Dr. Shankar Rana Prime Minister.
यहाँ आइज न यता।
1944मा चाहिँ है।
सबैजना
छाताहरू सबै छ के, छाताहरू सबै छ कि।
पहिलाको विधि कति हो पहिला त यहाँ
ए
यो कुनले गरेर हेर्छ नि त।
पछि निकाल्ने क्या बार्पाको
उनी त सगरमाथा होला नि, बार्पा गोलै रहेछ यो सगरमाथा अवरोहण गरेको पर्छ नि अनि आँखाले देख्दैन।
त्यहाँ सिपिएल धनगढी।
त्यो धनगढी त्यो कुन छ त्यो
त्यही भएर त अस्ति पो त्यो गरेको
धनगढी वाज
सुन्दरकाण्डबाट थियो
कुन चाहिँ पनि भयो है।
चोङु जाउ सिबा रहेछ हौ।
इन्डिया से झन्डा चाहिँ ओढिदिँदै है, सम्मान दिँदै।
यहाँ त उसो इन्डिया छ।
इन्डिया।
खै त पहिलो छोरा।
ठिक्क होइन खाँदैछ।
म भनेकै रहेछ बिजी है, भनेकै लडाइँ त्यही त अल्मोडा।
यो त
पहिला पहिला। मजाले क्या।
ल। ए, यहाँ रहेछ है। दोस्रो विश्वयुद्ध, एउटा सिपाही, उसको बुकहरू सबै यहाँ राखेको रहेछ। सबै बेल्टदेखि लिएर उसको हरेक चिज युज गरेको हरेक बुकहरू, सामानदेखि लिएर लुगादेखि लिएर सबै एकदम एकदम सुरक्षित गरेर राखेर अहिले म्युजियममा देख्न पाउला हामीले। उसले लगाउने टोपी, भिसी गजे घलेले युज गरेको टोपीदेखि लिएर बेल्टदेखि लिएर पाइदेखि सबै घडीदेखि लिएर छाता, पर्सदेखि लिएर सबै हेर सामान त मजाको बोकेर। चस्माको फुल, चस्मादेखि लिएर टोपीदेखि लिएर आम्मा, क्रिमदेखि लिएर ऐनादेखि लिएर सबै सबैलाई समेटेर यो लेख्ने पेनदेखि नङ्कारदेखि लिएर आम्मामा है, कस्तो क्याप्टेन गजे घले PR Victory Nepal तारा, एउटा नेपालको तारा। हँ? को? कस्तो मजाले बनायो है। Oh my God.